नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेको छु। र total number of test done हेर्नु पर्यो भने 84,477, 84,477 पुगेको छ भने टोटल एक्टिभ केसेस आजसम्मका हाम्रा सिक्किममा 95, 95 पुग्यो। टोटल रिकभरी भएका केसेस 5,978, 5,978 पुगेको छ भने total deaths 136, out migrated 108, total confirm cases 6,317, 6,317 पुगेको छ। आइसियुमा भने अहिले कोही एडमिट छैन र दुईजना डिस्चार्ज भएको छ हस्पिटलदेखि होम आइसोलेसनको लागि। र होम आइसोलेसनमा जो पनि जानु भएको छ तपाईँहरूले आफ्नो पूर्ण रूपले फुल टाइम घरमा आइसोलेट गरेर बस्नुपर्ने हुन्छ। घरदेखि एकजना डिस्चार्ज भएको छ पूर्ण रूपले टाइम कम्प्लिट गरेर र 32 जना तपाईँको हाम्रो होम आइसोलेसनमा हामीले हालेको छ, होम क्वारेन्टाइनमा। र अहिले भने तपाईँको 14 जना हस्पिटलमा एडमिट छ र एक दिनमा भने 349, 349 जनाले टेस्ट गरेको छ र 349, 316 जनाले आरटिपिसिआरमा टेस्ट गर्यो। यसमा तपाईँको 30 जना पोजिटिभ आएको छ भने ट्रुनेटमा कोहीले गरेन। ऱ्यापिड एन्टिजेन टेस्टमा 33 जनाको टेस्ट हुँदा एकजनाले पोजिटिभ आएको छ। यसो गर्दा हाम्रोमा नयाँ केस 31 जना भेट्दैछ र इस्टबाट टेस्ट भएको 30 जना, नर्थमा टेस्ट भएको एकजना छ। र हेरौँ यो कहाँ कहाँबाट रहेछ पोजिटिभ। जो यहाँ आरटिपिसिआरमा पोजिटिभ आएको छ, यहाँ एसटिएनएममा टेस्ट गरेकोमा एकजना हुनुहुँदो रहेछ डाँडागाउँ तिमी साउथ सिक्किमबाट, एकजना रहेछ आरिथाङका बिलो क्यानाडा ब्याङ्क अप्पर आरिथाङ भयो, एकजना छङ्गे क्लब महेन्द्र भनेर एड्रेस दिनुभएको छ, एकजना नियर कोअपरेटिभ सिच्चे, एकजना तपाईँका अपोजिट लेमन ट्री सिच्चेबाट, एकजना बाहाई स्कुल रोड तादुङ यहाँबाट पोजिटिभ हुनुभएको छ भने एकजना तपाईँको देन्ताम निवासी हुनुहुन्छ, एकजना तादुङका फेवा बस्तीबाट हुनुहुन्छ भने एकजना लिङदिङ निवासी हुनुहुन्छ, तर उहाँ अहिले प्रेजेन्टली सिलिगुडी जानुभएर सिलिगुडीमा हुनुहुन्छ र त्यो एड्रेस पनि हामीले एसएसयु उताका बङ्गाललाई दिइसकेको छौँ। दुईजना तपाईँका देउराली पानी हाउस बिलो होटल धनिष्ठ भनेर दिनुभएको छ एड्रेस। एकजना छुबा पर्बिङ भनेर एड्रेस दिनुभएको छ भने एकजनाले आफ्नो एड्रेस काजी रोड अपोजिट ओएमओ लज भनेर दिनुभएको छ। र यहाँ अर्को एकजना रेसिथाङ भनेर एड्रेस दिनुभएको छ। यहाँ 6 वर्षको नानी हुनुहुन्छ, छोरा। र कृपया तपाईँहरू, उहाँको प्यारेन्ट्सहरूले हेर्नुहुँदैछ, हामीलाई अलिक कन्ट्याक्ट गरिदिनुहोस्, किनभने तपाईँहरूको एड्रेस हामीले पाउनु सकेको छैन। रेसिथाङ मात्रै भयो र जुन चाहिँ नम्बरमा हामीले कन्ट्याक्ट गर्दैछ, त्यो नम्बरमा पनि फोन लाग्नु सकेको छैन, जुन चाहिँ नम्बर हामीले प्राप्त भएको छ। त्यसले गर्दा तपाईँले कृपया गरेर हामीलाई फोन गरिदिनुहोस्। रेसिथाङ निवासी 6 वर्षको छोरा। र एकजना चाहिँ तपाईँको गुजरातबाट टुरिस्ट पोजिटिभ आएको छ र यो टुरिस्ट तपाईँकोलाई कन्ट्याक्ट गर्दाखेरि यो टुरिस्ट उता गइसक्यो भन्नुभयो र यो टुरिस्टले राम्रोसँगले कोअपरेट गर्नुभएको छैन र हामीले उता उहाँको गुजरातको जुन चाहिँ एसएसयु छ, त्यहाँनिर हामीले कम्प्लेन गरेको छौँ। र अर्को जुन चाहिँ छ, टिएनए स्कुलबाट, जो अस्ति हामीले भनेको थियो प्राइमेरी कन्ट्याक्टको टेस्ट भयो भन्दाखेरि र टोटल 123 जनाको टेस्ट गरेको थियो र यसमा 14 जना स्टाफ त्यहाँनिर पोजिटिभ आउनु भएको छ, जुन चाहिँमा चाहिँ 11 जना चाहिँ स्टुडेन्ट हुनुहुन्छ भने तिनजना चाहिँ त्यहाँको स्टाफ हुनुहुन्छ र सबैजनालाई हामीले बोइजको बोइज हस्टेलमा कन्टेन गरिएका छ भने गर्ल्सलाई गर्ल्स हस्टेलमा अनि त्यहाँको मेसमा काम गर्नुहुने मेसमा कन्टेन गरेर राखेको छ। र यो तपाईँको यसको कन्टेनमेन्ट अर्डर पनि आएको छ र उहाँहरू त्यहाँ कन्टेन हुनुहुन्छ। र यो 11 दिनको बिचमा हामीले यहाँनिर पिडियाट्रिसियनहरूलाई लगेर पनि उहाँलाई देखाउने र हामी इनफ्याक्ट भोलि नै एकजना पिडियाट्रिसियन लगेर त्यहाँनिर अनि अर्को हाम्रो मेडिकल अफिसर जो स्कुल हेल्थकै हुनुहुन्छ, उहाँले त्यहाँ गएर उहाँलाई अलिकति हेर्नु पनि हुन्छ र उहाँलाई दिनुपर्ने काउन्सिलिङ हामीले हिजो नै उहाँलाई दिइसकेको छ, के कसो हो भनेर। हामीले अरू सल्लाह पनि यहाँनिर एसटिएनएमका डक्टरहरूसँग पनि, मेडिकल स्पेसलिस्ट जो कोभिडको इन्चार्जहरू हुनुहुन्छ, उहाँसँग पनि सल्लाह भइसकेको छ यसको। र हाम्रो सेक्रेटरी साहबसँग, डाइरेक्टर जेनरल साहबसँग पनि हाम्रो यो कुरा भइसकेको छ र उहाँहरूको दिशानिर्देशमा हाम्रो भोलि एकजना पिडियाट्रिसियन अनि मेडिकल अफिसर स्कुल हेल्थका पनि उहाँ स्कुलमा गएर त्यहाँनिर हेर्नुहुँदैछ। इनफ्याक्ट हामी पनि त्यहाँ गएर उहाँलाई फेरि पनि एकचोटि काउन्सिलिङहरू हामी दिने त्यहाँनिर प्रबन्ध हामीले मिलाएको छ। र यसमा जुन चाहिँ स्टाफहरू तिनजना हुनुहुन्छ, यो तिनजना स्टाफ चाहिँ तपाईँको उहाँ नै हस्टेल प्रिमाइसेसमै क्वार्टरहरू रहेछ उहाँहरूको र उहाँलाई त्यहीँ नै कन्टेन गरिएको छ। र यो कारणले गर्दाखेरि त्यो स्कुलमा कन्टेन गरेर अब अलिकति हामीले के गर्छ भने 11 दिनभित्रमा हामी कसैको सिम्टम्सहरू हेर्नेछ र फेरि एकचोटि हामी बिचमा उहाँहरूलाई 7 दिन कटेपछि टेस्ट गर्नेछ र टेस्ट गरेर फेरि के रहेछ, कसो रहेछ, हामी तपाईँहरूको अगाडि यसको डिटेल्स लिएर आउनेछ। र अर्को एकजना पोजिटिभ छ, रानीपुलका नियर क्यान किसान स्कुल भनेर दिनुभएको छ भने एकजना तपाईँको राङराङबाट, नर्थ सिक्किमका ऱ्यापिड एन्टिजेन टेस्टमा पोजिटिभ आउनुभएको छ। यो भयो हाम्रो 31 जनाको आँकडा कम्प्लिट। र जो चाहिँ तपाईँको 30 जना चाहिँ आरटिपिसिआरमा अनि एकजना चाहिँ ऱ्यापिड एन्टिजेन टेस्टमा पोजिटिभ आएको छ। र अब तपाईँलाई म भ्याक्सिनको यो लाँदाखेरि यो 6 तारिक 4 महिना 2021 हिजोको यो रिपोर्ट म तपाईँलाई दिँदैछु यहाँ। हाम्रो हेल्थ केयर वर्कर्सको 12 जनाको हिजो इस्ट डिस्ट्रिक्टबाट खोप लागेको छ भने वेस्ट डिस्ट्रिक्टबाट चारजना, नर्थमा कुनै पनि भ्याक्सिनेसन प्रोग्राम हिजो भएन र साउथबाट पाँचजनाले भ्याक्सिन पाएको छ। हाम्रा फ्रन्टलाइन वरियर्सको 160 जनाले इस्टबाट पायो भने 43 जनाले वेस्टबाट पायो, 108 जनाले साउथबाट पाएको छ। 45 वर्षदेखि अधिक उमेरका जति पनि हुनुहुन्छ, जस्तो अस्तिदेखि अलिक गरम रूपले हामीले 45देखि उमेर सबलाई भन्दैछ भने 2516, 2516ले इस्ट डिस्ट्रिक्टबाट पायो भने 919, 919ले वेस्ट डिस्ट्रिक्टबाट पायो, 2935, 2935ले तपाईँको साउथ डिस्ट्रिक्टबाट पाएको छ। र हाम्रो एक दिनमा फर्स्ट डोज पाउने 2923, 2923ले पाएको छ भने सेकेन्ड डोज 125, 125ले पाएको छ र टोटलमा 3048, 3048ले भ्याक्सिन पाएको छ। यो भयो हाम्रो भ्याक्सिनको आँकडा। यो भ्याक्सिनको आँकडा पनि यहाँ कम्प्लिट हुँदैछ र यहाँनिर तपाईँलाई हामीले सबै आँकडा हामीले बारम्बार अपडेट लिएर आइरहेको छ। र यो जुन चाहिँ हाम्रो हेल्थ बुलेटिन छ, यसले आजसँग एक वर्ष काट्यो र यो हाम्रो 366, हाम्रो 366 वा यो हाम्रो बुलेटिन हो र यो गर्दाखेरि एक वर्ष हाम्रो काटिएको छ। र यसले गर्दाखेरि हामी अझै पनि तपाईँको अगाडि कुनै रिपोर्टहरू के छ, कस्तो छ भने हामी अपडेट गर्दै गर्छ तपाईँहरूको अगाडि। र तपाईँहरू सबैलाई फेरि यो नै हाम्रोबाट आग्रह छ, जतिजना भ्याक्सिन लगाइसक्नु भएको छ र भ्याक्सिन नलाउनु भएकोहरू पनि हुनुहुन्छ, सबैजनालाई यो अनुरोध छ, बुझ्ने कुरा पनि हो, कोभिड एप्रोप्रिएट बिहेभियर, कोरोना भाइरसमा गर्नुपर्ने के के हामीले फलो गर्नुपर्छ। मास्क सही प्रकारले लाउनु पर्यो, नाकदेखि चापुसीम्म छोप्नुपर्ने हुन्छ, सही प्रकारको मास्क सही तरिकाले लाउनु पर्ने हुन्छ र सही प्रकारको मास्क कस्तो हुन्छ, थ्री लेयर हुनु पर्यो। Best is surgical mask, अहिले तपाईँको सजिलै प्रकारले उपलब्ध छ मार्केटमा है। र अर्को कुरा चाहिँ तपाईँको यो मास्क चाहिँ पतला मास्क लगाएर फाइदा छैन, पुरानो मास्क लगाएर, भिजेको मास्क लगाएर फाइदा हुँदैन। यो तपाईँले याद गरिदिनुहोस् तपाईँले अलिकति। र अर्को कुरा, ग्लोभ्स लाउनुहुन्छ। ग्लोभ्सलाई तपाईँहरूले लगाएपछि यसलाई डिस्कार्ड गर्नुपर्ने तरिका, मास्कलाई डिस्कार्ड गर्नुपर्ने तरिका, यसलाई लिएर युज मास्क, युज ग्लोभ्स लेखेर तपाईँले चलाएको मास्क, चलाएको यो भनेर लेखेर तपाईँले डिस्कार्ड गर्न सक्नुहुन्छ है। हाम्रो यो युडिएचडीसँग पनि, हाम्रो यहाँ म्युनिसिपल कमिसनर सरसँग पनि कुरा भएको छ यो। र यो प्रकारले हामीले अलिकति तपाईँको काम हामी मिलाएर सुचारू रूपले गरौँ। अर्को कुरा, हात बारम्बार धुनुपर्ने हुन्छ साबुन पानीले। हामीले साबुन पानीले हात धुनु भने अलिअलि यसो यसो हल्लाएर मात्रै फाइदा छैन। मजाले यो चेप चेपमा, नङको चेप माथि तल, यो नारीसम्म, रिससम्म मजाले मारेर धुनुपर्ने हुन्छ, 20 सेकेन्डदेखि ज्यादा टाइम लगाएर। यो तपाईँहरूले गरिदिनुहोस्। अर्को कुरा, सेनिटाइजर चलाउनु हुँदाखेरि सेनिटाइजर मजाले अलिकति हातमा अलिकति लगाएर त्यो फाइदा छैन। कतिवटा जग्गा हामीतिर दोकानतिर जाँदा प्रोटोकलमा अहिले सेनिटाइजर अलिअलि त्यो हुँदैन। कसले लाउनु अलिकति होइन, मजाले लाउनुहोस् न, गजबले लाउनुहोस्, हातमा मजाले मार्नुहोस्, त्यो गर्नु सक्नु पर्यो हामीले। त्यहाँदेखि अर्को कुरा तपाईँको जुन चाहिँ आँखा नाकमुख छुनुदेखि हामी बाँच्नु पर्यो। त्यहाँदेखिको तपाईँको हाम्रो सोसियल डिस्टेन्सिङ या अथवा फिजिकल जुन चाहिँ शारीरिक हामीले डिस्टेन्स बनाउनु पर्ने हुन्छ, 2 गजको दूरी भनेको छ, त्यो हामीले मेन्टेन गर्ने ट्राई गरौँ। हेर्नुहोस्, जता पायो त्यता हामीले सक्दैनौँ होला, तर भए पनि कोसिस त गर्नु पर्यो। हामीले कोसिस गऱ्यो भने हामी सक्सेसफुल पनि हुन्छौँ। यो हामीले गरौँ। यसको साथसाथै जो पनि तपाईँको सिम्टोमेटिक हुँदैछ भने टेस्ट गर्नु आइदिनुहोस् हाम्रोमा, एसटिएनएम हस्पिटलमा निःशुल्क हाम्रो हुन्छ टेस्ट। र बिहान तपाईँको बिहानको टाइममा आउनुभयो भने त्यही बेलुकै रिपोर्ट पाउनुहुन्छ र आफ्टरनुनमा अलिक टाइम गरेर जहाँ गएको छ भने तपाईँको भोलिपल्ट मात्र रिपोर्ट आउँछ। यो हामीले हेरौँ। र यसको बादमा कोही पनि पोजिटिभ मान्छेसँग कन्ट्याक्टमा आउनुभयो, त्यो चाहिँ पोजिटिभ जो आउँदैछ उहाँ केटी होस्, केटा होस्, बुढो होस् है, बाजे बोजू होस्, सानो नानी नै होस्, तपाईँहरू कन्ट्याक्टमा आउनुभयो भने आइसोलेट आफूलाई गरिहाल्नुहोस् अनि 7 दिनमा गएर टेस्ट गराउनु पर्ने हुन्छ। यो तपाईँले गरिदिनुहोस्। अनि जतिजना पोजिटिभ आउनु हुँदैछ, जस्तो आज 31 जना पोजिटिभ आयो, हामीले फोन गर्दा तपाईँले राम्रोसँगले हामीलाई यो हेल्प गरिदिनु भयो है। र कतिजना हुन्छ अलिकति अरबङ्गे खालके, हामीले जोर जबरजस्ती गर्नुपर्ने हुन्छ, खै एड्रेस दिनु मान्दैन, प्राइमेरी कन्ट्याक्ट छैन भन्नेहरू गर्छ। चाल पाइसकेर पनि आज जस्तो तपाईँको एउटा केस, हिजोको जुन चाहिँ केस थियो, चाल पायो उहाँले पोजिटिभ छ, दुनियाँले उहाँलाई पोजिटिभ भन्यो, तर उहाँले दोकान खुल्ला राख्नुभयो। अब यस्तो त गर्नु भएन नि तपाईँको है। अनि यो कुराहरू हामीले बुझ्नुपर्ने। यो आम जनतालाई हाम्रो यहाँबाट हाम्रो एउटा रिक्वेस्ट छ कि तपाईँहरूले यो अलिकति हेरिदिनुहोस्, आफ्नो गाउँ समाजमा पनि तपाईँहरूले पनि हेरिदिनुहोस् है, तपाईँहरूले यो अलिकति रिक्वेस्ट छ। र त्यहाँदेखिको अर्को कुरा जुन चाहिँ छ भ्याक्सिनको, भ्याक्सिन हाम्रो 9 बजीदेखि 4 बजीसम्म सेन्टर छ र हामी चाँडैभन्दा चाँडै हामीले अरू अरू प्लान गरेर तपाईँहरूको अगाडि हामी राम्रो खालको एउटा प्लान लिएर आउँदैछ भ्याक्सिनेसनको पनि, अलिकति थुप्रो एकै दिनमा गर्ने र ठुलो जग्गामा गर्नेहरू पनि प्लानिङहरू हाम्रो भइरहेको छ। यो सक्सेसफुल भयो भने तपाईँहरूको अगाडि ल्याउँदैछ, नत्र अहिले हाम्रो एकदम राम्रोसँगले चलिरहेको छ, भ्याक्सिनेसन गर्दैछ है। तर यति नै हो, हाम्रो जस्तो गान्तोकमा चाहिँ प्रब्लम त्यही छ। अर्बनमा तपाईँहरू आउनुहुन्छ, गाडी लिएर आउनुहुन्छ, त्यहाँ पार्किङ पुरै प्रब्लम हुँदैछ। र ज्यादातर सबैजना यहाँ अब बजार नजिक भएर हो कि के हो, यहीँ नै आउनुहुन्छ, अर्बनमा आउनुहुन्छ है, ओल्ड एसटिएनएम कम्प्लेक्स, त्यहाँ आएर भ्याक्सिन लगाउनु। गाडी भएकोहरूले एटलिस्ट तपाईँहरूलाई रिक्वेस्ट अस्तिदेखि हामीले भनिरहेको छ, महिना दिन ज्यादा भइसक्यो, एसटिएनएम सोचेगाउँमा गइदिनु, पार्किङ एरिया राम्रो छ त्यहाँनिर, त्यो तल आयुष हस्पिटलमा गयो भने तपाईँको जग्गा पनि राम्रो छ, ठुलो एरिया छ, पार्किङहरू गर्ने जग्गा छ भनेर हामी रिक्वेस्ट गरिरहेको थियो। अनि जसले सक्नुहुन्छ, भिडभाड पनि कम्ती, तपाईँलाई 250 पनि तपाईँले तिर्नु सक्नुहुन्छ भने तपाईँहरूलाई पनि रिक्वेस्ट कि तपाईँले तल गइदिनुहोस् भनेर मणिपालमा सिआरएसमा जुन चाहिँ बाहिरपट्टिको पुरानो उहाँहरूको डिस्टेन्स एजुकेसन अफिस छ, गेटदेखि देब्रेपट्टि, त्यहाँनिर तपाईँले गएर भ्याक्सिन लगाउनु सक्नुहुन्छ। यो तपाईँले अलिकति गरिदिनुहोस्। त्यहाँदेखिको खानामा केही रोकटोक छैन, भ्याक्सिन लगाउनु आउँदाखेरि खाना नर्मल खाइदिनुहोस्, राम्रो हेल्दी डाइटै खाइदिनुहोस् है। यति हो बार्नुपर्ने जहाँ रक्सी। भ्याक्सिन लाउनु अगाडि एक रात अगाडि खाएको हुनु भएन, भ्याक्सिन लगाइसकेर 7 दिनसम्म खानु भएन, किनकि हाम्रो सिस्टममा हुन्छ है तपाईँको। अन्त भ्याक्सिन पनि हाम्रो सिस्टममा कुद्दाखेरि, रक्सी पनि सँगै कुद्दाखेरि हेर्नुहोस्, मेल मिलेन नि त, यो मेल नमिल्दाखेरि अरू प्रब्लम हुनसक्छ भन्ने कुरा छ। अनि यो तपाईँले हेरिदिनुहोस्। अनि जतिजनाले पनि भ्याक्सिन लाउनु भएर घर जानुहुन्छ, तपाईँलाई केही समस्या हुँदैछ, ज्वरो नै पनि आउँदैछ भने हामीलाई तपाईँले खबर गरिदिनुहोस्। तपाईँलाई त्यहाँनिर डक्टर कन्ट्याक्ट नम्बरहरू हुन्छ है, खबर गरिदिनु भयो भने एटलिस्ट हामीले चाल पाउँछ कि तपाईँ कस्तो छ स्वास्थ्य। अब तपाईँ घर जानुहुन्छ, हामीलाई खबरै गर्नु भएन भने हामीले चालै पाउँदैन नि है, यो छ। अनि जति पनि तपाईँको यो गान्तोक एरिया छोडेर बाहिरको एरिया, अरू डिस्ट्रिक्टमा, डिस्ट्रिक्ट हस्पिटलमा, प्राइमेरी हेल्थ सेन्टरमा है, स्वास्थ्य केन्द्रमा, अनि जुन चाहिँ तपाईँको यो सब सेन्टरमा, जहाँ पनि गाउँ बस्तीमा हुँदैछ, त्यहाँनिर तपाईँले एकचोटि आशा, आँगनबाडी वर्कर, त्यहाँका वार्ड पञ्चायत, हाम्रो स्वास्थ्यकर्मी नजिकैकालाई सोध्नु सक्नुहुन्छ तपाईँले, त्यो दिन तपाईँको त्यहाँ छ कि छैन। किनकि आशालाई हामीले खबर गरेर पञ्चायतलाई खबर, उहाँको थ्रुबाट उहाँले भेला पारेर कुन चाहिँ एरियाको लानुपर्ने तपाईँले त्यहाँ मिलाएको हुन्छ, त्यो प्रकारले तपाईँले भ्याक्सिन लगाइदिनुहोस्। अनि जो पनि भ्याक्सिन लगाउनु आउनु हुँदैछ सेकेन्ड डोजको लागि, तपाईँहरू कृपया गरेर 42 दिनमा, 42 डेजदेखि 56 डेजको बिचमा आइदिनुहोस्। प्रिफरेबल हाम्रो 42 डेजमा तपाईँहरू आउनुपर्ने हुन्छ है। अहिले Government of India rule आएर हामीले चेन्ज गरेको छ, 28 दिन काटेर 29 दिनमा आउनेले भ्याक्सिन पाएको छैन, यो तपाईँले बुझिदिनुहोस्। र जो पनि भ्याक्सिन लाउन जानुहुन्छ, आधार कार्ड या कुनै पनि गभर्मेन्ट इस्यु आइडी कार्ड तपाईँले लगेर गइ जानु सक्नुहुन्छ। अनि यहाँनिर हाम्रो पल्टनबाट जो यहाँ फर्केर आउनुभएको छ आर्मीबाट है, तपाईँहरूलाई हामी भ्याक्सिन हाम्रो यहाँ गभर्मेन्टको यहाँबाट दिनु सक्दैन साइडबाट, किनकि एउटा रुल बनाएको छ कि तपाईँ आर्मीले चाहिँ उतानिर आर्मीमै लाउनु भएको छ भने चाहिँ तपाईँले त्यो भ्याक्सिन त तल आर्मी हस्पिटलमै तपाईँले लिभिङमा तपाईँले कन्ट्याक्ट गरिदिनुहोस्। त्यो कन्ट्याक्ट गर्नुभयो भने तपाईँको भ्याक्सिन त्यहाँबाट लाग्छ। यो तपाईँले हेरिदिनुहोस्। र अर्को कुरा, जब पनि भ्याक्सिन लाउनु आउनु हुँदैछ, अलिक टाइम लिएर आउनुहोस्। त्यो लाइन अलिकति हुन्छ तपाईँको है, हाम्रो त्यहाँ थुप्रो भिड हुन्छ नि। अब फर्स्टमा हामी सबैलाई छिराउनु सक्दैन, जसो आउँछ त्यसरी फर्स्टमा आउनेलाई फर्स्टमा हामी छिराउँछौँ है तपाईँको, त्यो तपाईँले बुझिदिनुहोस्। अनि धेरैले हामीलाई अब्जर्भेसन 30 मिनट्स सबलाई याद छ, सबैलाई याद भएको कुरा संसारभरि चलिरहेको छ, तर भए पनि म बस्दिनँ नि, मेरो हतार छ, काम छ, त्यस्तो हुँदैन। हेर्नुहोस्, कति नै खेप हाम्रो यहाँनिर स्टाफहरूलाई कति नराम्रो पनि भन्यो, हामीले माइन्ड नगरेर हामी काम गरिरहेको छ। अनि तपाईँहरूले पनि यसमा अलिकति बुझिदिनुहोस्, भ्याक्सिन लाउनु आउनुहुनेहरूले, तपाईँहरू सबैलाई यो नै हाम्रो रिक्वेस्ट छ। किनकि हामी सुरक्षित बस्नु सक्यो भने हामीले हाम्रो घर परिवारलाई सुरक्षित राख्न सक्छ र अन्तमा गएर हामीले हाम्रो प्यारो राज्य सिक्किमलाई नै सुरक्षित राख्न सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।